मोलै पाइँदैन। हेर्नु, 20औं घन्टा लाइनमा बस्यो, 10 किलो मोल लिएर आउनुपर्छ। 1.5 बिघामा कति छर्नुहुन्छ तपाईँले?
काट्न मन छ उनीहरूको आफ्नो मिसिन भएर आफैले काट्न पाउने भने उनीहरूलाई अझै कम पर्छ।
ट्र्याक्टरवालालाई हामीले 3 महिना 4 महिना भाका राख्छौँ, धान रोपेपछि फलेसी झारेर दिउँला है भनेर भन्छौँ उनीहरूलाई।
पैसा बचत नभए पनि समय बचत हुन्थ्यो।
काटेर सम्पन्न गर्दाखेरि हाम्रो 80-90 हजार रुपियाँ खर्च हुन्छ।
म अहिले काट्न जाँदैछु कि अब यो दाइको काटेर सकेपछि उहाँ पर काट्न जानुपर्छ, यसरी मान्छेहरू कुरेर बसेको छ अहिले।
हामीले यो राज्यका सबजनालाई पाल्ने भनेको किसानले हो, तर किसानप्रति सरकारको कुनै ध्यान पनि आकर्षण छैन के।
अनुदान पाउँदैनौँ, जुन चाहिँ अनुदान पाउँछ अलिकति पहुँचवाला र धनीवालाले पाउँछ।
नमस्कार, म सुधा देवकोटा। तपाईहरू अहिले हेरिरहनु भएको छ A to Z online television र आज भने हामी भरतपुर 26 दिव्यनगर धान फाँटमा आएका छौँ। यहाँ किसानहरूले असार महिनादेखि रोप्नु भएको धान मङ्सिर महिनामा काट्ने बेला भइरहेको छ र उहाँहरूले अहिले चाहिँ धान काटिरहनु भएको छ। आज हामी उहाँहरूसँग रहेर धान सम्बन्धी विविध विषयमा कुराकानी गर्नेछौँ, हामी सँगै रहनुहोला। दिदी, तपाईँको परिचय दिनुहोस् न।
नमस्ते बहिनी, मेरो नाम तारा गौतम, मेरो घर भरतपुर 26।
हजुर। अनि तपाईँले कहिलेदेखि धान खेती सुरु गर्नुभयो?
म त बहिनी 9 वर्षको उमेरदेखिबाट मेला हिँड्न लागेको, खेती किसान गर्ने। हाम्रो त अब बाउबाजेको पालादेखि नै यही खेती किसान गरेर निर्वाह गरेको, यसैबाट जीवन निर्वाह गर्नुपर्छ। अब कृषि उन्मुख देश भन्यो, खेतीमै निर्भर छौँ हामी।
अनि कति क्षेत्रफलमा धान खेती गर्नुभएको छ?
मैले 1.5 बिघामा
कुन कुन प्रजातिको धानहरू रोप्नु भएको छ?
हामीले सामा र वार।
ए, अनि कस्तो छ यसमा तपाईँको कतिको आम्दानी छ?
आम्दानी त खासै के हुन्थ्यो र, उही आफ्नो लागि गुजाराको बाटो हो। खासै अब राज्यले मोल चाहिएको बेला मोल उपलब्ध गराउन सक्दैन, बिउ चाहिएको बेला बिउ उपलब्ध गराउन सक्दैन। अब जब हामीहरूलाई उसको मोलको आवश्यकता हुन्छ, मोलै पाइँदैन। हेर्नु, 20औं घन्टा लाइनमा बस्यो, 10 किलो मोल लिएर आउनुपर्छ। 1.5 बिघामा कति छर्नुहुन्छ तपाईँले?
हजुर।
आठामा राखेर छोड्ने हो कि के गर्ने? हामी पनि अलपत्र पर्छौँ, कति दिन जाने लाइनमा बस्नको लागि।
अनि धान खेती गर्दा तपाईँले अब परम्परागत रूपमा खेती गर्नु भएको छ कि आधुनिक प्रविधिको पनि प्रयोग गरेर खेती गरिरहनु भएको छ?
अब रोप्नको लागि त हाम्रो त्यस्तो मिसिनको यताउति केही व्यवस्था छैन। रोप्न चाहिँ हामी हातैले रोप्छौँ, काट्ने बेलामा चाहिँ मिसिन छ, मिसिन छेउ काटिदिन्छौँ अनि मिसिनले काट्छ। मुठा बान्ने गर्ने हामी आफै गर्छौँ, झार्ने बेलामा ठेसरको प्रयोग गर्छौँ।
अनि तपाईँहरूलाई औषधि अथवा सरकारले के गरिदियोस् भन्ने चाहनुहुन्छ?
सरकारले त खास त बिउ बिजन चाहिएको बेला बिउ बिजन उपलब्ध गराइदिन सक्नु पर्यो। त्यहाँ पछाडि बिउ बिजन उपलब्ध गरेपछि मोल चाहिने बेलामा मोल उपलब्ध गराइदिन सक्नु पर्यो सरकारले। अनि अब पर्सो यो उत्पादन गरियो, अब हामीसँग अब नबेची उपाय छैन, हामीलाई बेच्नुपर्छ, ट्र्याक्टरको भाडा तिर्नु पर्यो, गर्नु पर्यो नि त। हामीले त जोतानी खर्च त यही बेचेर तिर्ने होस्। ट्र्याक्टरवालालाई हामीले 3 महिना 4 महिना भाका राख्छौँ, धान रोपेपछि फलेसी झारेर दिउँला है भनेर भन्छौँ उनीहरूलाई। उनीहरूले नि त त्यही समय कुरेर बस्ने हुन्। अब बेच्ने बेला आयो, अहिले कति छ भन्दा सरकारले तोकेको मूल्य 2500 भन्छ। हाम्रो त 1 बिघा 1.5 बिघा खेत रोप्दाखेरि त्यो काटेर सम्पन्न गर्दाखेरि हाम्रो 80-90 हजार रुपियाँ खर्च हुन्छ। हामीलाई त केही पनि छैन। हामीले यो राज्यका सबजनालाई पाल्ने भनेको किसानले हो, तर किसानप्रति सरकारको कुनै ध्यान पनि आकर्षण छैन के।
हजुर।
तर सरकारको किसानप्रति कृषिप्रति चाहिँ अलिकति लगाव र ध्यान चाहिँ हुनुपर्ने जस्तो लाग्छ मलाई।
राज्यले मल, बिउ बिजन, सिँचाइको प्रबन्ध मिलाइदिने र प्रकृतिले साथ दिने हो भने प्रविधि त नेपाल भित्रिसकेको छ। कम खर्च अनि कम समयमा धान काट्नेदेखि ठटाउनेसम्मको कार्य मेसिनले गर्छ। तपाईँको परिचय दिनुहोस् न।
मेरो सोमबहादुर कुमाल।
धान काटिरहनु भएको छ, यो मेसिनले चाहिँ कति समयमा कति धान काट्छ?
यो मेसिनले 10 कट्ठाको ट्याक्कै 1 घन्टा 10 मिनटमा सक्छ। अलि हिलो भयो भने चाहिँ नि अलिक बढी समय लाग्छ, बढी समय भनेको 5 मिनट ज्यादा लाग्छ र साह्रोमा चाहिँ नि 1 घन्टामा पनि सक्न सक्छ र म्याक्सिमम् भन्नुपर्दाखेरि 1 घन्टा 10 मिनट चाहिँ नै लाग्छ।
अनि यसमा चाहिँ अब तपाईँको नर्मल्ली मान्छेले काट्दा कति समय लाग्छ र यसले काट्दा चाहिँ कति समय लाग्छ, कति लागत लाग्छ, कति फरक छ, के गर्दा चाहिँ फाइदा छ?
मान्छेले भन्दा त मेसिनले धेरै फरक छ। अब मेसिनमा भनेको खाजा बच्यो, खेतला अब धेरै लागेन, छेउकुना चाहिँ नि काटिदिनु पर्यो। यसले छेउकुना काटे भने तपाईँको लगभग चाहिँ नि अब कट्ठामा चाहिँ नि एकजना बराबर एक कट्ठा मात्रै काट्छ दिनमा र उनीहरू काट्ने भनेको 8 घन्टा काट्छन्। 8 घन्टामा एक कट्ठा मात्रै काट्यो भने त फाइदा त भएन। मेसिनले काट्यो भने तपाईँको एक बिघा खेत 2 घन्टामा सक्छ। यानि कि 2 घन्टा भनेको तपाईँको 2400मा काटेर सक्यो। खेतालाले काट्यो भने तपाईँको एकजना बराबर 700 को दरले न्यूनतम 700 लिँदाखेरि पनि एक बिघामा 14 जना लाग्छ। 14 जनालाई खाजा खुवाउनु पर्यो। अब पानी त अब एकजना खेताला त पानी बोक्नै लाग्छ। मिसिनले चाहिँ काट्यो भने तपाईँको चाहिँ न खाजा बोक्नु पर्यो, झन्झट छैन। खेताला अब धेरै चाहिएन, एकजना मात्रै मिसिनको पछाडि एकजना त्यो छोडेको टिप्नलाई भर्यो। अरू भनेको सहज मिसिनमा धेरै सहज हुन्छ। अब खेताला कम लाग्यो, कस्ट पनि कम लाग्यो। किसानी गर्ने किसानले चाहिने अब यस्तो मिसिन चाहिने सबैले चाहिने पायो भने अलि सहज हुन्थ्यो। अब अनुदानमा चाहिने दियो भने अब हामी त अब अनुदान पाउँदैनौँ, जुन चाहिने अनुदान पाउँछ अलिकति पहुँचवाला र धनीवालाले पाउँछ। अब हामीहरू यो किसान गरिरहँदाखेरि हामीलाई चाहिँ यो मिसिन सहजताले चाहिने अलि अनुदानमा दियो भने कमसेकम किसानको अलिकति धेरै पैसा बचत नभए पनि समय बचत हुन्थ्यो। त्यसैले चाहिँ राज्यलाई म के भन्न चाहन्छु भने यो मिसिन चाहिने सबै किसानहरूको हातमा पुगोस्, सबैले चाहिने यसरी नै चलाउन पाउन् र समय पनि बचत, कस्ट पनि धेरै कम। यति नै हो मेरो सुझाव। अब अरू चाहिँ भन्नु त केही छैन। मैले त यो घन्टा सिस्टमले लिएको छु। अब 1200, अब हुन कुनै साथीहरूले 1500 लिएको छ। अब त्यसमा चाहिने अलिकति आफ्नै भयो भने त धेरै चाहिने बचत भयो नि त। किसानलाई चाहिने त्यसरी चाहिने मिसिन पायो भने सहजताले आफ्नो बारीमा कुर्नु परेन। जस्तै कि अहिले तपाईँको म अहिले काट्न जाँदैछु कि अब यो दाइको काटेर सकेपछि उहाँ पर काट्न जानुपर्छ, यसरी मान्छेहरू कुरेर बसेको छ अहिले।
चितवनको धान खेतीको वास्तविकता हेर्दा यहाँका किसानहरू केवल बाली उत्पादन गर्ने पात्र मात्र होइनन्, उनीहरू देशको खाद्य सुरक्षा जोगाउने मेरुदण्ड हुन् भन्ने कुरा स्पष्ट हुन्छ। नेपालमा वार्षिक रूपमा उपभोग हुने चामलको ठूलो हिस्सा चितवन सहितका तराई जिल्लाबाट उत्पादन हुन्छन्। तर आजका किसानहरू जसरी खेती गरिरहेका छन् त्यसले उनीहरूको कति धेरै सङ्घर्ष र त्याग समेटिएको छ भन्ने कुरा सर्वसाधारणले बुझ्न आवश्यक छ। यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धन्यवाद। क्यामेरामा सुनिल सापकोटा सहित म सुधा देवकोटा बिदा हुन चाहन्छु। A to Z online television हेर्दै गर्नुहोला।